सम्माननीय सभामुख महोदय, आज म यहाँ पहिलो पटक यस सम्मानित सदनको रोस्टममा उभिएर बोलिरहेको छु। आगामी आर्थिक वर्षको बजेटमाथिको छलफलमा भाग लिन यहाँ उभिएको हुँ। तर आज मलाई अलिकति बजेट बाहेकका विषयमा पनि बोल्ने सुविधा छ भन्ने मलाई लागेको छ। सबैभन्दा पहिले आदरणीय शहीदहरू रत्नकुमार बान्तावा, बम बान्तावा लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आज म यहाँ आदरणीय इलामेलीवासीको कारणले गर्दाखेरि छु, त्यसैले मलाई विजय गराएर पठाउनुहुने इलाम, देउमाई, चुलाचुली, फाकफक्थुङ, माङ्सेबुङ र माईका अति आदरणीय समुदायप्रति आभार प्रकट गर्दछु। सम्माननीय सभामुख महोदय, भदौ 26 को अप्रिय घटना पश्चात वैशाख 15 गतेको उपनिर्वाचन पश्चात म यहाँ उपनिर्वाचनबाट पहिलो पटक जब संसदमा छिरे र यहाँ उभिएर बोलिरहेको छु, मलाई लागिरहेको छ बुवा यहाँ कतै हुनुहुन्छ। त्यही कारणले गर्दा।